पावलको अवस्था, पावल हामीको बारेमा हामी हेर्दैछौँ र 2 तिमोथी 4 को पुगेका छौँ हामी। आज त्यस्तै गरी 2 तिमोथी 4 को 6 देखि 7 सम्म हामी हेर्नेछौँ र 2 तिमोथी 6 को 6 देखि 7 सम्म हेर्दै गर्दाखेरि आजको वचनको भाग रहेको छ 35 अनि आजको वचनको शीर्षक रहेको छ पावललाई बलि दियो। पावललाई के दियो? बलि दियो। भेडाहरूलाई बलि दिने, बोकाहरूलाई बलि दिने, तर यहाँ पावललाई बलिको रूपमा अर्पण गरेको समय छ। यहाँ यसरी भनिएको छ 6 मा, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। परमेश्वरको वचन यति सुन्दर वचन, परमेश्वरको यति सुन्दर वचन छ, समर्पणताको वचन छ। अनि यसले भन्छ नजिक नजिक आऊ, नजिक नजिक आएर मात्र होइन, नजिक नजिक आएर छोएर मात्र होइन, तर मलाई तिमी भित्र नै लुकाऊ, म तिमी भित्र नै लुक्न चाहन्छु। मेरो आत्मा, जसरी स्टेफनसले भनेको थियो, प्रभु मेरो आत्मा तपाईँमा समर्पित गर्न चाहन्छु। आज पावललाई यो कुरो थाहा भइसकेको छ कि उसले उसको लागि त्यहाँ मृत्युदण्ड दिने तयारी गरेको छ। त्यो बेलामा उसले तिमोथी, आफ्नो छोरा तिमोथी, आफ्नो आत्मिक छोरा तिमोथीलाई अन्तिम पत्र लेखेको छ, विदाईको पत्र लेखेको छ। यो विदाईको पत्र 2 तिमोथीलाई हामीले मानेका छौँ। अनि उसले अब आजदेखि यो पत्र लेखिसकेपछि उसले आफ्नो पत्रहरू लेख्न बन्द गर्नेछ, ल अलबिदा भन्नेछ, अनि उसलाई मलाई अर्पण गर्नेछ भनेर भनिएको छ। त्यसकारण आज हामी हेरौँ, आज हामी केही दुई तिनवटा पोइन्टमा तपाईँहरूलाई म बताउन चाहन्छु यो वचनको बारेमा। पहिलो कुराहरू हामी बुझ्नुपर्ने कुरा के छ भने बलिको लागि अर्पण हुने लागेको अवस्था छ। पहिलो पोइन्ट हामीले सोच्नुपर्ने कुरा छ, पावललाई बलिको लागि अर्पण गरिने अवस्था आइसकेको छ। ऊ एकदम असजिलो, अब अप्ठ्यारो, एकदम असुविधा भएको जेलमा बसेको छ। उसलाई त्यो असुविधाको केही मतलब छैन, मात्र उसलाई मृत्युदण्ड दिने कुराको पनि केही त्यसलाई उसले ठुलो कुरो मानेको छैन, बरु खुसी भइरहेको छ, किनभने ऊ अर्पित हुन लागेको छ। उसले भन्दैछ म अर्पित हुन लागेको छु। यस पदमा पावल तिमोथीको लागि आदेश दिइसकेपछि फेरि आफ्नै जीवनको बारेमा व्यक्त गर्दछन्, किनभने योभन्दा अगाडि हामीले हेरेका थियौँ पावलले के भन्दै थियो त भन्दाखेरि तिमी धैर्य हुनु, बलवान हुनु, तिमोथीहरू बनाउनु, असल हुनु, झुटा शिक्षातिर नलाग्नु है तिमोथी, अब म जाने बेला भइसकेको छ, तिमीलाई म कति भेट्न मन लागेको छ, तर परमेश्वरको इच्छा जे छ त्यही होस्। जसरी प्रभु येशूले भन्नुभयो, यो कचौरा म पिउन कति गाह्रो छ, तर जे छ प्रभु तपाईँको इच्छा त्यही नै होस्। आज पावलले पनि त्यही कुरो भनिरहेछ, मलाई तिमीलाई भेट्न कति इच्छा छ, आज बाहिर गएर सुसमाचार गर्ने कति इच्छा छ, मेरो इच्छा होइन, मेरा योजनाहरू सबै खारिज गर्दछु म, तर तपाईँको इच्छा पुरा भएको होस्। आज त्यस्तै गरिकन जब पावलले तिमोथीलाई आदेश दिँदछ र परमेश्वरको राज्य विस्तार गर्ने काममा कहिल्यै पनि नथाक्नु, दरिलो हुनु भनेर जसरी परमेश्वरको कुराहरू गरेको छ, उसले आदेश दिएको छ, उत्साह दिएको छ। त्यसपछि ऊ फनक्क फर्केर के गर्दैछ त भन्दा आफ्नो समर्पणताको कुरो गर्दैछ। यहाँ चाहिँ उसले आफ्नो बलिको रूपमा समर्पित हुनलाई लागेको, बलिको रूपमा प्रभु येशूको खातिर, येशूको लागि परमेश्वर पितामा मेरो अर्पण हुन लागेको छ, म अर्पित हुन लागेको छु भन्ने कुरालाई बुझ्नको लागि उसले यहाँ के भनेको छ त भन्दाखेरि वास्तवमा बाइबलमा यहाँ छ बलिको रूपमा अर्पण हुन लागेको छु भन्नाले इङ्ग्लिस बाइबलहरूमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर के भन्छ भने यो बुझ्नको लागि पेय बलिको रूपमा भनेर भनिएको छ। म पेय बलिको रूपमा अर्पित हुन लागेको छु भनेर भन्छ। पेय बलि भनेको चाहिँ के हो त? यहाँ बलि मात्रै भनेको छ, तर वास्तवमा पेय बलि हो यो। पेय बलि भनेको चाहिँ के हो त भन्दा पेय बलिलाई कति बेला दिइन्थ्यो, के गरिन्थ्यो भनेर हामीले बुझ्नु जरुरी छ। पेय बलिले मन्दिरमा भेडा वा अरू कुनै गोरु अथवा त्यस्तै कुनै चढाउने जुन त्यहाँको परिपाटी अनुसार जसरी हाम्रो देशमा बोकाहरू चढाइन्छ बलिमा, त्यस्तै किसिमको त्यहाँ चढाउने कुराहरू जुन प्रायः जसो भेडाहरू भए तिनीहरू चढाइसकेपछि, प्रभुमा बलिदान चढाइसकेपछि यहुदी पुजारीले वेदीको छेउमा चाहिँ के गर्थ्यो त भन्दा दाख रसको कचौरालाई खन्याउँदथ्यो। दाख रसको कचौरालाई खन्याउँदथ्यो। त्यो कचौरा भनेको के हो त भन्दाखेरि खन्याउने कुरा गन्तीको 15 को 1-10 पनि पाउँदछौँ हामी, त्यस्तै गन्तीको 28 को 4-7 पनि पाउँदछौँ हामी प्रियजनहरू। जसरी पिउने भेटीले बलिदानको अन्त्यको प्रतीक गर्दथ्यो। सबै बलिदान दिइसकेपछि अन्तिम बलिदान भनेको के हो? त्यो कचौरा खन्याउनु पर्दथ्यो। त्यसरी नै पावलको जीवनमा के थियो त भन्दाखेरि पावलको जीवनको पनि अन्त्य हुन लागेको थियो। उसले आफ्नो मृत्यु दण्ड हुने कुराको बारेमा पहिले नै सोचेको अनुसार भइराखेको अवस्था थियो र त्यसको परिप्रेक्ष्यमा यस्ता शब्दहरू उसले प्रयोग गरिएको थियो कि कैद, रोमनको कैदीमा ऊ थियो र उसले अब यो विचार गर्दै थियो कि मैले जे जति परमेश्वरको खातिर जति पनि बलि चढाएँ, जति पनि मैले बलि चढाएको छु, अहिलेसम्म जति पनि मैले समय दिएको छु, काम गरेको छु, प्रभुमा मैले मानिसहरूलाई सिकाएको छु, जति मैले गर्न सकेको छु गरेको छु, अब यस्तो बेला आएको छ ती सबै समयका भेटीहरू, ती सबै बलिहरू, ती सबै आफ्नो ट्यालेन्टका, ती सबै कुराहरू आफ्नो जीवनबाट जिउँदो हुँदाखेरि गरिने जति प्रकारका सेवाहरू छ ती सेवाहरू भेटीको रूपमा उसले प्रस्तुत गरेको छ। र अब त्यसपछि आएर उसले के गर्दैछ भनेदेखि अन्तिम काम गरिराखेको छ। भेटीको अन्तिम भनेको के हो त भन्दाखेरि त्यो चाहिँ के भने वेदीको छेउमा, त्यहाँनिर के भनेदेखि परमेश्वरको अगाडि वेदीको छेउमा चाहिँ के भनेदेखि कचौरा खन्याउने कुरा छ। जुन कुरा चाहिँ 2 तिमोथी 4:16 पनि हामीले त्यो कुराहरू पाउँदछौँ नि। उनी चाहिँ के भने योभन्दा अगाडि अदालतमा उनी चाहिँ के गर्दै थिए भनेदेखि प्रस्तुत भइसकेका थिए, उसलाई छुटकारा पाउँछ कि भनेर प्रस्तुत भएका थिए। तर अब उनले छुटकारा पाउने आशा गरेका छैनन्, किनभने उनको छुटकारा पाउने आशा छैन। अब एकचोटि त उनी अदालतमा उपस्थित गराइएका थिए, अब उपस्थित हुँदैन भन्ने उनीलाई थाहा छ। यहाँनिर आएर के भनेदेखि यो कुरालाई पावलले प्रयोग गरेका छन् कि अब त्यसपछिका दिनहरूमा अबको समय मेरो अन्तिम समय आउनेवाला छ। त्यो अन्तिम समय भनेको जसरी सबै भेटीहरू बलिहरू परमेश्वरमा चढाइसकेपछि अब अन्तिम बलिहरूको अन्तिम, आजको बलिहरू चढाउनेको अन्तिम भनेपछि त्यो वेदीमा परमेश्वरको सामुन्ने जुन दाख रसलाई खन्याउने गरिन्थ्यो, हो त्यही दिन आज मेरो खन्याउने दिनको नजिकमा छु, अन्तिम भनेर म नजिकमा छु भनेर उसले सोचेको छ। यहाँनिर पावलले ग्रिक शब्द प्रयोग गरेका छन् एनोलियोस भनेर। एनोलियोसबाट चाहिँ प्रस्थानको रूपकको रूपमा प्रयोग गरिन्छ। एनोलियोस भनेको अर्थ के हो त भन्दा, कस्तो हुन्छ त भन्दा एउटा जहाजलाई संकेत गरेर भनिने कुरा हो। जस्तो कि बन्दरगाहमा भएको एउटा जहाज छ, त्यो जहाजमा सबै सामानहरू लोड भइसकेको छ, अब त्यो जहाज छुट्नलाई मात्रै बाँकी छ, गाडी स्टार्ट हुनलाई मात्रै बाँकी छ, जस्तै जहाज छुट्नलाई मात्रै बाँकी छ र छुटेर कहाँ जान्छ? अर्को ठाउँमा जानेछ, अर्को ठाउँमा जान लागेको महसुस जान लागेको अवस्था हुनेछ। ठिक त्यस्तै गरिकन पावलले म आज यस बन्दरगाहमा म अडिएर बसेको छु, यो संसार रूपी बन्दरगाहमा आज मेरो हिँड्ने जुन एनोलियोस भनेको मेरो जहाज अब हिँड्नलाई तयार गर्दैछ, अब हिँड्नेवाला छ, अब अर्को बन्दरगाहमा जानेवाला छ, अर्को स्थानमा जानेवाला छ, त्यसको लागि अब छुटेर छुट्नै लागेको छ, गाडी स्टार्ट यानि कि मेसिन स्टार्ट हुनै लागेको छ। अनि त्यो चाहिँ के भनेदेखि यहाँबाट प्रस्थान, अनि उसले भन्दैछ म चाहिँ प्रस्थान गर्न लागेको छु, मेरो प्रस्थानको समय आएको छ, यो बन्दरगाहमा बस्दा बस्दा सेवा गर्दा गर्दा अब अर्को ठाउँमा जान लागेको छु, जुन ठाउँको बारेमा चाहिँ जुन शब्दलाई चाहिँ प्रयोग गरिएको फिलिपी 1:23 पनि यही कुराहरू प्रयोग गरिएको छ र यस्तै अर्थमा प्रयोग गरिएको छ। उसको मर्ने इच्छा वा बिदा भएर ख्रीष्टसँग बस्ने इच्छा छ। प्रियजनहरू, ऊ उत्साहित भएको छ, म यो बन्दरगाहबाट, यो चिनजानको बन्दरगाहबाट म बिदा भएर अब अर्को नयाँ ठाउँमा जानेछु। जसरी तपाईँहरू पुरानो ठाउँबाट छुटेर नयाँ ठाउँमा देश विदेश, अस्ट्रेलिया, अमेरिका, जापान यस्तो ठाउँमा घुम्न जानलाई कति इन्ट्रेस्टेड हुन्छ, कति तपाईँलाई एक्साइटेड हुन्छ, कति खुसी भएर जानुहुन्छ। त्यस्तै बिदा हुने समय मेरो आएको छ, I am so excited भन्ने कुराहरू पावलको उसको चाहिँ के भने मनमा भएको छ। यो शब्दलाई अन्य ग्रिक संस्कृतिमा प्रस्थानको समान अवधारणाको लागि प्रयोग गरिन्छ। यसले चाहिँ के भने रूपकको लागि पनि प्रयोग गरिन्छ। के को रूपक भने मृत्युको लागि पनि प्रयोग गरिन्छ। एनालियोस भनेको प्रस्थान, प्रस्थान चाहिँ के हो त भन्दाखेरि अब त्यो एनालियोस भन्ने बित्तिकै प्रस्थान भयो अथवा जानु भयो। हामी पनि भन्छौँ नि नेपालीमा के भन्छ एनालियोस। एनालियोस भनेको के भने अन्त अनि के भन्छ फलानु त जानु भएछ नि, भन्नुको मतलब प्रस्थान गर्नुभएछ, फलानु त जानु भएछ नि भनेर तपाईँलाई कसैले भन्यो भने हो र जानु भएछ, बिचरा चुक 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 गर्छ, जाँदै चुपचुप गर्नुपर्ने कुरा हो। तर एनलियोसको अर्थ चाहिँ रूपकको लागि प्रयोग गरिएको अर्थ चाहिँ के हो भने मर्नु भएछ भनेको, के मर्नु भए, प्रस्थान हुनु भएछ भनेको। तपाईँलाई अहिले कसैले भने अब भनौँ नेपाली कन्टेक्समा फलानु त जानु भएछ नि अथवा फलानु त गएछ भनेर भन्यो भने चाहिँ के हुन्छ? एनालियोस, एनालियोस भनेको के भएछ? प्रस्थान गरेछ, यो बन्दरगाह अर्को बन्दरगाहमा गएछ अथवा अर्को स्थानमा गएछ। यस्तै कुराहरूको रूपकको रूपमा प्रयोग गरेको तपाईँ लुकाको 9:31 पनि पाउनुहुन्छ। अनि त्यस्तै प्रभु येशूको बारेमा भनिएको छ र पत्रुसको चाहिँ के भनेमा पनि पाउनुहुन्छ, 2 पत्रुस 1:15 पनि पाउनुहुन्छ। यही कुरा पावलले त्यहाँ प्रयोग गरिराखेको छ। एनालियोस, अब म जान लागेको छु। एनालियोस, अब म छुट्न लागेको छु। एनालियोस, मेरो गाडी छुट्न लागेको छ। एनालियोस, मेरो जहाज छुट्न लागेको छ। एनालियोस, अब म जान लागेको छु। आहा, कति एक्साइटेड कुरा उसले भनिराखेको छ। त्यसैले गर्दाखेरि दोस्रो तिमोथीलाई हामीले हेऱ्यौँ भनेदेखि 4:1-8 पावलले तिमोथीलाई सेवाकाईको लागि दिएको अन्तिम निर्देशनहरू हुन् भनेर हामीले बुझ्नुपर्छ। पावललाई थाहा छ कि उनी आफ्नो हालको कैदमा बाँच्ने छैनन्, उनलाई यो थाहा छ। त्यसो भए उनले स्पष्ट र साहसी भई तिमोथीलाई उसले जुन सेवालाई देखेको, जुन प्रकारको सेवालाई देखेको र जसको लागि बाँचेको विश्वासलाई पक्रिराख्नलाई तिमोथीलाई आदेश दिएको अवस्था छ। र यस खण्डको मार्मिक स्वरलाई यी दुई व्यक्तिको साझा व्यक्तिले साझा गरेको आफ्नो मित्रताले अझ बढी के गर्दैछ, तितो बनाइराखेको अवस्था छ। पावलले भनिराखेको छ कि अब म एनलियोस, अब म जाँदैछु, मेरो अब जाने बेला भइसकेको छ, मेरो गर्दनमा आउने तरवार धारिलो बनाइसकेको छ, मेरो नाममा त्यो तरवार लेखिसकेको छ, त्यो तरवार उठ्नेवाला छ, उठ्नै आँटेको छ, त्यो तरवारले म माथि प्रहार हुनै लागेको छ मलाई, अनि त्यो मेरो म माथि प्रहार भएको तरवारबाट निस्केको रगतले परमेश्वरमा अर्पित गर्नेछु, म अर्पित गर्नेछु, मेरो अन्तिम अर्पित हुनेछ। अनि त्यो अन्तिम कचौरा खन्याएको जस्तै वेदीमा अनि भेटीको अन्तिम कचौरा खन्याएको जस्तै खन्याउने छु भनेर उसले भन्दै गर्दा यो जतिजनाले महसुस गर्दछ उसको हृदयमा तितोपना भइराखेको छ। अनि ऊ चाहिँ वास्तवमा भन्यो भने परमेश्वरमा अर्पित हुन लागेको कुरा गाह्रो छ, तर ऊ खुसी छ। पावलले तिमोथीलाई आफ्ना पूर्व शिक्षाहरूको व्यवहारिक प्रयोगद्वारा आफ्ना निर्देशनहरू संक्षेपमा प्रस्तुत गरेको छ। तिमोथीलाई पावलले आफ्नो विश्वासको रक्षा गर्न भनेको छ, सबै त्रुटि र झुटा शिक्षाको विरुद्धमा लाग्नु भनेको छ, सधैँ दरिलो हुन अन्तिम आज्ञा पनि दिइसकेको छ, जस अनुसार तिमोथीले प्रतिरोधको सामना गर्नु तिमीले है भनेर भनिसकेको छ। म हुँदिन, अब तिमीले मेरो काम गर्नुपर्छ, निडर भएर गर्नुपर्छ भनेर भनिसकेको अवस्था छ। पावलले पनि आफ्नो जीवन लगभग समाप्त भइसकेको कुरा खोलेर स्वीकार गरेको अवस्था छ। त्यसैले तिमोथीले अब पावल बिना एउटा सिपाहीको रूपमा बाँच्नु पर्ने जिम्मेवारी आफूले महसुस पनि गर्नुपर्ने अवस्था छ प्रियजनहरू। त्यसपछि पावलले आफ्नो अवस्थाको बारेमा केही व्यक्तिगत अपडेटहरू दिएको पनि अवस्था छ। तिमोथीलाई विशेष मानिसहरूको बारेमा केही निर्देशन र सल्लाह पनि दिएको अवस्था छ। यस्तो यस्तो मानिसहरू हुन्छन्, झुटा शिक्षाको बारेमा सल्लाह, झुटा मानिसहरूको नामै तोकेर त्यहाँ सल्लाह दिएको छ। त्यस्तै गरिकन पावलले तिमोथीलाई उहाँलाई भेट्नको लागि अन्तिम अपिल पनि गरेको अवस्था छ। म तिमीलाई भेट्न चाहन्छु मेरो छोरा, भेट्न चाहन्छु, तर म बन्धनमा छु भनेर भनेको अवस्था छ। त्यसपछि आफ्नो पत्र बन्द गर्दछ उसले, जसरी परमेश्वरको अनुग्रहमा केन्द्रित भएर उसले आफ्नो जीवन नै बन्द गर्दैछ। यो समयमा आएर उसले 2 तिमोथी 2 को जुन 4 अध्यायसम्म आइसकेपछि उसले अब उसका लेख्ने कुराहरू बन्द गर्ने अवस्थामा बन्द गर्दैछ। अब उसले पूर्ण विराम गर्दैछ। उसको कलम लेख्ने कलमको मसी सिद्धिँदैछ, उसले लेख्ने कलमको निब भाँचिँदैछ अनि ऊ समाप्त हुँदैछ। उसले लेख्ने विचार भएका जुन रगत उसको शरीरमा बगेको रगत थियो त्यो खन्याएर समाप्त हुन्जेलसम्म खन्याएर परमेश्वरमा सम्पूर्ण कचौरा खाली गरेर खन्याएको अवस्थासम्म पुग्ने अवस्थामा पुग्न लागेको छ। परमप्रभुको वेदीमा चोखो दाखमद्य खन्याउनेलाई पेय भेटी भनिन्छ भनेर अघि भनेको छु। यो बलिदानको रूपमा परमेश्वरलाई दाखमद्य दिने तरिका थियो, जसरी पशुलाई बलिको रूपमा दिइन्छ त्यस्तै गरी पावललाई पनि, पावलको जीवन पनि बलिको रूपमा प्रयोग भइरहेको छ। पेय भेटीको विचार हामी उत्पत्ति 35:14 पहिलो पटक प्रस्तुत गरेको जहाँ पाउँदछौँ, जहाँ याकुबले बलिदानको रूपमा परमप्रभु सामु पेय भेटी खन्याएका थिए। मोशाको व्यवस्थामा पेय भेटी र बलिहरू प्रभुको सामु बलिदानको एक भाग हुन्थ्यो प्रियजनहरू, जुन कुरा प्रस्थान 29:40-41 हामी पाउँछौँ र लेवीको 23:13 पनि हामी पाउँछौँ। यहाँ एउटा अर्को पनि एउटा रोचक कुरा छ प्रियजनहरू, के छ त भन्दा पेय बलि खन्याउने कुरामा यहाँ एउटा रोमन विचार पनि थियो। रोमन विचार के छ त भन्दाखेरि रोमनहरूले भोजन खानुभन्दा अगाडि, भोजन लिनुभन्दा अगाडि आफ्नो देवताहरूलाई एउटा सानो बलिदान अनुष्ठानको साथ एउटा कपमा दाख मध्य राखेर उसको देवताहरू भएको ठाउँमा मूर्तिहरूमा खन्याइदिने गर्ने थियो। खन्याएर कति खन्याइदिने, पूर्ण रूपमा खन्याइदिने चलन थियो। यस अर्थमा सायद पावलले अब मेरो दिन, डे अथवा टाइम सकियो, अब मेरो रगत त्यो कचौरामा भएको रगत, मेरो शरीर कचौरा हो भने कचौरामा राखेको जुन दाख रस छ त्यो दाख रस रूपी भएको रगतलाई अब पूर्ण रूपमा खन्याउने बेला आएको छ। जसरी रोमनहरूले पनि त्यसरी गर्दथे र त्यसरी मलाई दिएको अब जिम्मेवारी सकियो, अब म मेरो जीवन पेय बलिको रूपमा परमेश्वरको अगाडि खन्याएर अर्पणको अन्त्य गर्नेछु भन्ने विचार गरेको पावलले हुन पर्दछ। किनभने आज हामी नेपालमा पनि हामी केही कुरा खानुभन्दा अगाडि, हामी हिन्दू हुँदाखेरि केही कुरा खानुभन्दा अगाडि केही कुरा मिठो चोखो पकाइसकेपछि त्यसमा भएको कुराहरू लगेर खन्याइदिन्थ्यौँ, राखिदिन्थ्यौँ। अनि त्यस्तै गरिकन त्यहाँ पनि चलन थियो र चाहिँ मन्दिरमा के भनेदेखि त्यो पनि चलन थियो। र त्यस्तै गरिकन जुन प्रकारको चलन अनुसारले पावलले यो कल्चरल कुराहरू सोचेर अनि परमेश्वरमा चढाउने आफ्नो रगतलाई चाहिँ कचौरामा भएको दाख मध्य अन्तिम भेटीहरूको अन्तिम बलिदानको अन्तिमको रूपमा खन्याएर आजको सेवा फिनिस गर्ने कुराहरू चाहिँ उसले त्यो कुरा चाहिँ के भनेको गरेको छ भने कल्पना गरेको छ। यहाँनिर खन्याउँदछु भन्ने शब्द प्रयोग गरेको छ प्रियजनहरू। खन्याउँदछु भनेर भनेको के हो त? इङ्ग्लिसमा पोर आउट भन्दछ। पोर आउट भनेको के हो त? अलिकति खन्याएर राख्ने भनेको होइन। पोर आउट अथवा खन्याउँदछु भनेको कुनै कसैको सहायता वा दबाब बिना नै पूर्ण रूपमा दिने अर्थ हुन्छ, खाली गरेर दिने अर्थ हुन्छ, कसैको दबाबमा होइन, तर कसैको के भने सहायतामा होइन, तर आफ्नै भित्र इच्छा, पूर्ण इच्छाबाट खन्याउनको लागि के भने तयार भएको अवस्था छ। यसरी खन्याइन्छ कि तरल पदार्थ कचौराबाट जुन खन्याइन्छ त्यो तरल पदार्थ कचौराबाट पूर्ण रूपमा खाली भएको हुनुपर्छ, घोप्ट्यारै खन्याउने कुरा हुनुपर्छ, त्यहाँबाट लिने फिर्ता लिने कुरा हुँदैन। अनि यो चाहिँ के हो त भन्दा पूर्ण रूपमा परमेश्वरलाई दिएको कुरा हो, पूर्ण रूपमा रित्याउने काम हो। यहाँनिर पावलले आफूलाई परमेश्वरको लागि पूर्ण रूपमा रित्याएको अवस्था छ। अब लास्टमा उसँग अलिकति एक कचौरा दाख मध्य छ त्यो रगतको रूपमा, त्यो पनि त्यही खन्याउनेवाला छ, सम्पूर्ण कुरा रित्याउनेवाला छ। न उसको जीवनमा कुनै योजना थियो आफ्नो व्यक्तिगत, न कुनै किसिमको काम थियो, न कुनै किसिमको उसले केही हुनको लागि कोसिस गर्यो, तर उसले सम्पूर्ण रूपले आफ्नो जीवन परमेश्वरमा खन्याउने काम गर्यो, बलिदान दिने काम गर्यो। अनि त्यस्तै गरी अब लास्टमा उसले के भने रगतलाई पनि परमेश्वरमा समर्पित गर्ने काम गरेको अवस्था छ। प्रियजनहरू, पावल पहिले नै खन्याइएको थियो, खासमा पहिले नै खन्याइएको थियो, तर उनको टाउको उनलाई परमेश्वरले पहिले नै उसलाई समर्पित हुनु भनिसक्नु भएको थियो नि, होइन? तर पनि उनको टाउको अझै आफैसँग थियो नि, भनेर रगत खन्याउनलाई त टाउको र जिउ छुट्याउनु पर्यो, तर उसको टाउको त अझै आफैसँग थियो। अझै जल्लादको हातमा उसको टाउको थिएन, काट्ने मान्छेको हातमा उसको टाउको थिएन, गिँड उतातिर भइसकेको थिएन, टाउको र जिउ सँगसँगै लिएर प्रभुको सेवा गरिरहन्थ्यो। उसले सोचेको हुन्थ्यो मेरो टाउको छुट्टै छ, मेरो गिँड छुट्टै छ, तर अहिले परमेश्वरको अनुग्रहले परमेश्वरको सेवा गर्नलाई यो जोडिराखेको छ, म अहिले यो छुट्टिनुभन्दा अगाडिसम्म म गरिरहेको छु, तर एक दिन यो छुट्टिहाल्छ, छुट्यो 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 जस्तो यहाँ चिलाए पनि हुन्थ्यो होला सायद। तर उनको मुटु कहाँ थियो त भन्दाखेरि त्यहीँ थियो जहाँ परमेश्वर हुनुहुन्थ्यो। त्यो मुटुमा भएको रगत खनिनको लागि तयार थियो। अनि यसको मतलब 100% समर्पणको लागि तयार थियो। यसको मतलब रोमीको 12 अध्यायकोले भनेको जस्तो जीवित बलिको रूपमा बलिदानको रूपमा ऊ तयार थियो। तर अब अन्त्यमा गएर उसको रगत पनि बलिदानको रूपमा प्रयोग हुन लागेको कुरा उसलाई थाहा थियो। उनी अन्तिम बलिदान दिन तयार थिए। त्यसैले उनले आफूलाई बलिदानको पूर्व सन्ध्यामा भएको सम्झेका थिए। आफ्नो रगतलाई बलिदानमा खन्याइएको अन्तिम भेटीको रूपमा हेरेका थिए। आफ्नो जीवनलाई अब जति पनि मैले गरेँ ती सबै कुरा अब चाहिँ जति पनि मबाट हुँदछ त्यो चाहिँ अन्तिम बलि, अन्तिम कचौराको रूपमा खन्याउने कामको अब त्यो महत्त्वपूर्ण समय आएको कुरामा उसले महसुस गरेको अवस्था थियो। मृत्युदण्डको सजाय नपाएको भए उनी यसरी परमेश्वरको लागि बलिदान दिएको कुरा गर्न सक्थेनन् भनेर एकजना थियोलोजन क्लार्क भन्ने मान्छेले पनि भनेका छन्। त्यसैले प्रियजनहरू, पावलले अहिले अन्तिम अवस्थामा छ। यो बेलामा बलिको लागि अर्पित हुने अवस्था छ। जसरी मानिसहरूले बलि दिनको लागि, काट्नको लागि, बोकालाई काट्नको लागि के गर्छन्? पर्सिने काम गर्छन्। पर्सिएपछि उसले जिउ आफ्नो फर्र हल्लाउँछ त, अनि मानिसहरूले भन्दछ अब यो रेडी भयो, अब यो रेडी भयो। ठिक त्यस्तै किसिमले प्रियजनहरू, त्यो हिन्दूमा चलन छ, तर त्यही किसिमलाई हामी यतातिर कनेक्सन गरौँ भने ठिक त्यसै गरी तपाईँले बुझ्नुहुन्छ कि अब उसलाई पानी छम्किएर उसलाई के गरिएको छ त भन्दाखेरि काट्नलाई ठिक्क पारिएको बोका जस्तै छ। उसले जिउ पनि हल्लाइसकिएको छ, जिरिङ्ग भइसकेको छ। अब त्यसमाथि तरबार बज्रिनलाई मात्रै बाँकी छ। प्रियजनहरू, ऊ त्यसको लागि मन, मस्तिष्क अनि विचार समर्पणताले पूर्ण रूपमा तयारी अवस्थामा छ प्रियजनहरू। त्यस्तै दोस्रो कुरा के भन्छ त भन्दाखेरि मेरो प्रस्थानको समय नजिकै छ। अर्थात् मेरो प्रस्थानको समय नजिकै छ भन्नुको अर्थ के हो? पावलले महसुस गरेका छन् कि यहाँ उनी एयरपोर्टमा छन्। तपाईँ महसुस गर्नुहोस्, तपाईँ कति अस्ट्रेलिया जाने मान्छे हुनुहुन्छ, तपाईँ पहिलोचोटि अस्ट्रेलिया जाँदै हुनुहुन्छ, धेरैचोटि जाँदा त थकान लागेको हुन्छ। अमेरिका, अस्ट्रेलिया त अलि नजिकै भन्नु पर्यो, मलेसियाहरू त यहीँ त हो नजिकै, 2-4 घन्टामा पुगिन्छ। अस्ट्रेलिया अलि धेरै लाग्छ, अमेरिका अलि गलिन्छ होइन, पुरा एयरपोर्ट उसमा। तर पनि पहिलोचोटि जाँदा कति तपाईँ एक्साइटेड हुनुहुन्छ त्यो देशहरूमा घुम्न जान पाउँदाखेरि। पावलले त्यस्तै कुराहरू के भनेदेखि अब महसुस गरेका छन्, उनी एयरपोर्टमा छन्, उनको स्वर्गको उडान प्रस्थान गर्न तयारी छ, बोर्डिङ पास भइसकेको छ। बोर्डिङ पास भइसकेपछि उसलाई के भने बोर्डिङ कल पर्खिराखेको छ। अन्तिममा त्यो पर्खिने त्यो वेटिङ प्लेस हुन्छ नि, डिपार्चरको अन्तिम प्लेस, तपाईँ विदेश जानेहरूलाई थाहा छ, डिपार्चरको अब ठुलो कोठामा लगेर राख्छ, त्यो कोठाबाट चाहिँ तपाईँलाई अन्तिममा तपाईँको बोर्डिङ पासलाई च्यातेर आदि उसले राख्छ, आदि तपाईँलाई दिन्छ, अनि त्यसपछि जाऊ भन्छ, अनि त्यसपछि प्लेनमा तपाईँ चढ्नुहुन्छ, अनि एकपछि प्लेन सर्र स्टार्ट हुन्छ, सर्र कुद्छ, फुत्त उडेर जान्छ। अनि त्यो किसिमको तपाईँको के भने पावलले पनि स्वर्गको उडानको लागि प्रस्थान गर्न ऊ रेडी छ। बोर्डिङ कलको लागि ऊ त बोर्डिङ पास भइसकेको छ, बोर्डिङ कलको लागि अन्तिम कलको लागि ऊ पर्खिराखेको छ। तिमोथीलाई पावलको आग्रह त्यसै अवस्थामा गरिएको छ कि तपाईँ लास्टमा जाने बेलामा बाई बाई आफ्नो मानिसहरू विदा गर्ने मानिसलाई बाई बाई गरेको जस्तो त उसले गरिराखेको छ। र त्यसकारण उसले यो अर्थपूर्ण छ, किनकि पावललाई थाहा थियो कि ऊ घटना स्थानबाट गइराखेको थियो र तिमोथीले टर्च बोक्नु परेको थियो, यानि कि ऊ उडिराखेको थियो, गइराखेको थियो, कहाँ जान्छ भनेर बाटो देखाउनको लागि टर्च देखाइरहनु परेको थियो, त्यो तिमोथीलाई जिम्मा दिएको थियो। कल्पना गर्नुहोस् तपाईँहरूले, कल्पना के गर्नुहोस् भने अब पावल गइराखेको छ, जाने बाटो चाहिँ के भनेदेखि तपाईँ टर्च चाहिँ देखाइराखेको छ। मानिलियो यो तपाईँको घरमा कुनै पाहुना आएका छन्, बेलुकातिरको पाहुना आएका छन्, खानासाना खाएर उनीहरू घर जान लागेका छन्, अनि बाटोमा अँध्यारो छ, अनि त्यसपछि तपाईँ बिदा गर्ने मान्छेको हातमा टर्च हुन्छ, उसको पनि हातमा टर्च होला, तपाईँको पनि हातमा टर्च हुन्छ, अनि उसले यताबाट जानुहोस् है, यताबाट है, यताबाट है, उतातिर जानुहोस् है, उताबाट जानुहोस् है, यताबाट भनेर परसम्म तपाईँ टर्च देखाएर उसलाई सहायता गरेर परसम्म पुग्नुहुन्छ, अथवा टर्च ओरैबाट देखाएर तपाईँ उसलाई टर्च देखाएर चाहिँ परसम्म पुग्नलाई सहायता गर्नुहुन्छ। त्यस्तै किसिमको टर्च यहाँ तिमोथीले पनि देखाउनु परेको छ कि के तपाईँले त्यो टर्च पाउनलाई देखाउँदा के भन्नुहुन्छ? आशा दिँदै हुनुहुन्थ्यो, म तिमीलाई त्यो के गर्नेछु, बाटो, तिम्रो बाटो देखाउनेछु। अर्थात् तिमोथीले के गर्नुपर्ने थियो त भन्दा पावललाई जुन प्रकारले टर्च देखाएको थियो अनि उसलाई आश्वासन दिएको कुरा थियो कि तिमोथीले पावलले भनेको कुरा गर्नुपर्ने थियो, किनभने परमेश्वरको वचन ज्योति हो। त्यसै कारण परमेश्वरको वचन उसले प्रचार गर्न रोकिनु हुने थिएन। अनि यो प्रकारको उनीहरूको के भने एउटा महसुस भएको छ, पावलमा विशेष गरेर महसुस भएको छ।
परमेश्वरका कामहरू बित्दछन् तर परमेश्वरको काम जारी रहन्छ, अथवा परमेश्वरका कामहरू भनेको कामदारहरू, विशेष गरेर परमेश्वरका कामदारहरू मरेर जान्छन् तर परमेश्वरको काम जारी रहन्छ। त्यो जुन टर्च छ त्यो तिमोथीको हातमा पावलले दिएको टर्च हो। ल तिमीलाई यो टर्च लिएर राख, यो टर्चले तिमीलाई बाटो देखाउँदछ भनेर उसले त्यो टर्च लिएको अवस्था छ तिमोथीले। यसको मतलब परमेश्वरको वचन पावलबाट तिमोथीले लिएको छ। प्रियजनहरू, आजको दिनमा तपाईँ हामीहरू पनि साँचो पावलको जीवन जिउनु पर्दछ। कसरी समर्पित हुन सकिन्छ? न पद, पैसा, पावर, मोज मस्ती अनि प्रोग्राम मात्रै अनि आदि इत्यादि धेरै कामहरूतिर हामी नलागिकन प्रियजनहरू परमेश्वरमा हाम्रो हृदय समर्पित गर्नुपर्दछ। परमेश्वरमा हाम्रो के भनेदेखि एकदमै हाम्रो हृदयलाई समर्पित गरेर अगाडि बढाउनु पर्दछ। यही कुरा चाहिँ के भनेदेखि पावलले सिकाइरहेको छ प्रियजनहरू। आज हामीहरू कास हामीहरू कतिजना क्रिस्चियनहरू छौँ, पदको लागि कुद्दछौँ, राजनीति गर्दछौँ, कतिवटा सङ्घ संस्थाहरू खोल्दछौँ, तर पद, पैसा, पपुलारिटीको लागि कुद्दछौँ। प्रियजनहरू, कसरी हामीहरू समर्पित भएका छौँ भनेर भन्न सक्छौँ त परमेश्वरमा? परमेश्वर एउटा कुरा छ भनेदेखि त्यो पदको लागि कुद्ने, पावरको लागि कुद्ने, पैसाको लागि कुद्ने, पपुलारिटीको लागि कुद्ने कुरा अर्कै चिज हो प्रियजनहरू, अर्कै चिज हो। अनि आज म चाहिँ कुनै पनि क्रिस्चियन संस्थामा अध्यक्ष छु अथवा सदस्य छु अथवा केही छु भने कस्तो ठुलो पल्टेको छ, कस्तो घमण्ड छ, कस्तो गाह्रो छ, प्रार्थना गर्ने समय पनि हुँदैन। कतिजना एकजना पास्टरले भन्नुहुन्थ्यो मलाई त अध्यक्ष बनाइदिएका छन्, बनाएको होइन, तपाईँ मरिमेटेर अध्यक्ष हुनुभएको छ। अध्यक्ष हुनलाई मरिमेटेको छ एकजना मान्छे, तर मसँग भन्दाखेरि बनाइदिए पास्टर बा, के गर्नु बनाइदिए। अनि मैले भने अब जे बनाइदिए तपाईँको इच्छाले नभएको भए कसले बनाउन सक्ने थिएन। अब तपाईँले परमेश्वरमा एकदमै अगाडि बढेर आत्मिक रूपमा अगाडि बढ्नुहोस् भनेर भनेको थिएँ। पछि गएर कति केही महिनापछि आएर फेरि भनेका थिए, पास्टर बा मैले त यो काममा जिम्मेवारी पाएपछि साँच्चै भन्ने हो भने अहिलेसम्म प्रार्थना नै गरेको छैन, प्रार्थना गर्ने समय पनि छैन। मलाई जहिले पनि केले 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 गरिराखेको छ, जहिले पनि मिटिङ, जहिले पनि मिटिङ, जहिले पनि सिटिङ, जहिले पनि इटिङ, मिटिङ, सिटिङ, इटिङ, मेरो जीवन गइरहेको छ। कहिले उता मिटिङ भन, कहिले उता भन, कहिले उता भन, कहिले उता भन, कहिले उता बोलाउँछ, नगई भएन। अनि मिटिङ, सिटिङ र इटिङले मात्रै मेरो जीवन अहिले गइराखेको छ। मैले प्रार्थना गर्न पाएको छैन, मैले राम्रोसँग प्रार्थना गर्ने समय मैले पाएको छैन। आत्मिक रूपमा परमेश्वरसँग मेरो टचिङ जुन सम्बन्ध छ टाढा भएको महसुस गरेको छु भनेर कतिजना मानिसहरूले भनेका छन्। प्रियजनहरू, त्यो भनेको के हो त भन्दाखेरि घाटाको कुरा हो। प्रियजनहरू, क्रिस्चियन भएर पनि घाटा खाने कुरा हो। प्रभु येशूले भन्नुभएको कुरा के छ भने तिमीहरूलाई म के भने प्रशस्तताको जीवन दिन्छु भनेको छ। खै त त्यो जीवन लिएको? किनभने परमेश्वरसँग सम्बन्ध टुट्ने अवस्थामा छ भने पनि कसरी पाउँदछ त त्यो परमेश्वरबाट आउने प्रशस्तताको जीवन? त्यसकारण हामीहरू के भन्दछौँ त भन्दाखेरि परमेश्वरमा समर्पित हुनु भनेको पावल जस्तो हो। हामीले सिक्नु पर्दछ। न कुनै आशा छ, न कुनै संसारमा कुनै उसले पाउने कुरा छ, न कुनै पदको लागि कुदेको छ, न कुनै पपुलारिटीको लागि कुदेको छ, न कुनै पैसा कमाउनको लागि कुदेको छ, न कुनै पद पाउनको लागि कुदेको छ। त्यस्तै प्रियजन, आज हाम्रो जीवन जो छ परमेश्वरमा हामीले सम्पूर्ण रूपमा परमेश्वरको सेवा गर्नमा, परमेश्वरमा आत्मिक रूपमा सम्बन्ध स्थापित गर्नमा हामीले समय दिनुपर्छ प्रियजनहरू। यहाँनिर तेस्रो पोइन्टमा भन्दछ, मैले दौड पुरा गरेको छु, मैले मेरो दौड पुरा गरेको छु। आज सेवकलाई के भन्छ कि पावलले दौडको चित्र प्रयोग गरेका छन्। म दौडेको छु भनेर उसले प्रयोग गरेको छ, आफू दौडेको कुराहरू बताएको छ। यसरी प्रयोग गरेको छ कि सेवाकाई भरि भनेको कि सेवाकाई भरि उसले के गरेको छ भने दौडेको कुरा भनेको छ। क्रिस्चियनमा त्यो दौडमा दौडिएको एउटा एथलेटिक जस्तै हो भन्ने कुरा फिलिपीको 3:12-14 बताउँदछ। प्रेरितको 20:24 पनि यो कुरा बताउँदछ। 1 कोरिन्थी 9:24 यो कुरा बताउँदछ। हिब्रूको 12:1 पनि बताउँदछ कि हामी एथलेटिकका खेलाडीहरू हौँ अनि हामी दौडिनु पर्दछ। हामीलाई जे कुरा दिएको छ, हामी पहिला पहिला हामी स्कुलमा हुँदाखेरि रिले दौड भनेर भन्थ्यौँ। रिले दौडमा चाहिँ के हुन्थ्यो भनेदेखि हातमा एउटा लट्ठी हुन्थ्यो अनि पर आफ्नो साथी हुन्थ्यो, त्यो लट्ठी पुरा कुदेर गएर साथीलाई दियो त्यो लट्ठी, अनि त्यो साथीले फेरि लट्ठी लिएर कुद्थ्यो, फेरि अर्कोलाई दिन्थ्यो, रिले दौड। अनि यो किसिमको त्यो लट्ठीलाई टर्च भन्नुहोस्। टर्च भनेको उज्यालो हो, टर्च भनेको उज्यालो। आज त्यो उज्यालो हामीहरूले हाम्रो हातमा, पावलको हातमा भएको टर्चलाई तिमोथीको हातमा दिँदैछ। अब तिमोथीले कुद्नु पर्नेछ। त्यस्तै गरेर त्यो पावलको हातमा भएको टर्च, यानि कि प्रभु येशूको हातमा भएको टर्च, त्यो चाहिँ पावलको हातमा सर्यो, पावलको हातको टर्च त्यो चाहिँ तिमोथीमा सर्यो। अब तिमोथीको हातको टर्च सिकाउन सक्ने मानिसहरूलाई सिकाइदेऊ भन्नुको मतलब त्यो टर्च यानि कि त्यो ज्योतिको टर्च त्यो मान्छेलाई सुम्पिदेऊ भनेको हो। आज वास्तवमा तपाईँ हामीले त्यो टर्च बोक्नु पर्दछ, तपाईँ हामीले त्यो टर्चलाई बोक्नु आवश्यक छ। आजको यही समय छ। त्यसैले प्रियजनहरू, अब उसलाई थाहा थियो कि उसको दौड भर्खरै समाप्त भएको छ। आज हामीले पनि हामी परमेश्वरसँगको सम्बन्धको दौड के गर्नुपर्छ, पुरै हामीले समाप्त गर्नुपर्छ न। अनि त्यस्तै त्यस गरिसकेपछि मात्रै परमेश्वरमा के हुन्छ, महिमा हुँदछ। आज मलाई आशा छ आजको वचनले तपाईहरुलाई पनि यो उत्साहित दिँदछ कि साँच्चै नै परमेश्वरमा के गर्नेछ त भन्दाखेरि तपाईँ समर्पित हुनलाई उत्साह मिल्नेछ। हुन्छ, आजको वचनमा यहीँ राख्दछु। हुन्छ, हाम्रो पाहुना आउनुभएको जस्तो छ, म तल भेट्न जाँदछु। हुन्छ, सबैलाई धन्यवाद दिन्छु, सबैलाई जयमसिह, सबैलाई गड ब्लेस you.